गाइस, राधे राधे, नमस्कार and welcome back to our new video। यति बेला चाहिँ बिहानको 8 बजिरहेको छ होइन। अनि आज चाहिँ आइतबार, आज मेरो बिदा छ। अनि त्यसपछि आज चाहिँ हाम्रो कलेजमा प्रोग्राम छ होइन, ट्यालेन्ट हन्टको। त्यसमा म भाग लिइरहेको छु पोइट्रीमा। हेरौँ आज कस्तो हुन्छ होइन। अनि बाँकी हिजो चाहिँ हाम्रो मम्मी बुवा घरबाट आउनु भएको छैन। अनि त्यसपछि मम्मीलाई लिएर हस्पिटल नै जानु छ, अनि प्रोग्राम नै छ, सबै एकैचोटि भइरह। अनि हेरौँ आज कसरी म्यानेज गर्छु। बाँकी म यति बेला उठेर फ्रेस भएर नुहाइ धुवाइ गरेर पुरै रेडी भइसकेँ होइन। म चाहिँ आज अध्याय 15 पुरुषोत्तम योग श्लोक 7बाट सुरु गर्दैछु। चाहिँ मैले गीता पढिसकेँ होइन। अनि त्यसपछि अब म खाना खान जान्छु। त्यसपछि बुवाको फोन आएको थियो, कति बेला आउने भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अब खाना खाएर निस्किहाल्नु भनेको छु। आफू पनि अब खाना खाएर निस्कि नै हाल्छु। बाँकी कोठाको हालत तपाईँहरूलाई देखाउँछु होइन। मैले अलि म्यानेज गरेको छु। अघि बिहान सुतेर उठ्दाखेरि चाहिँ झन् हेवाला थियो। हामी तिन बहिनीको घरबाट पाउर आएको थियो होइन। यो चाहिँ बहिनीको सबै फलफुलहरू थियो। ग्रिनवाला मैले खोल्या पनि छैन हिजो आएर होइन। म यति छिटो सुतेको, दिदी र बहिनी कुरा गर्दै हुनुहुन्थ्यो, म त भुस परेछु कि राति 1 बजीतिर निन्द्रा खुल्छ कि। अनि यो पनि दिदीको हो, यो पनि दिदीको हो। अनि यतातिर यसमा चाहिँ यो आलु बखडा चाहिँ मम्मीले ल्याइदिनु भएको थियो, यो चाहिँ बिना दिदीको हो। अनि यो सामानहरू मिलाउने छैन, बहिनीलाई भन्छु, म त अब निस्कि नै हाल्छु। त्यति बेला चाहिँ म निस्किसकेँ होइन, यस्तो घाम भइरहने, बाफ्रे कस्तो हतारमा निस्केको यार म।
म चाहिँ यहाँ अहिले मम्मी र भाइलाई हस्पिटलमा छोडेर फेरि कलेज जाँदैछु होइन। अनि यो पछाडिको चाहिँ वीर हस्पिटल हो, यहीँ लिएर आएको थिएँ। अनि बाटोभरि हल्का हल्का भिडियो बनाउँदै जाँदैछु।
अहिले चाहिँ म कलेज आइसकेँ होइन। त्योभन्दा अगाडि यहाँबाट एउटा पेन किनेर लगिन्छ यार, यस्तो कपी लिएर आएको छु अहिले लेखेको।
अनि यहाँ आएर आएर म बसिसकेको छैन। फर्स्टमा चाहिँ हामीलाई यो रुममा बस्दा थियो। अनि यहाँ चाहिँ म एक्लै थिएँ कि कोही साथी थिएन। अनि हल्का प्र्याक्टिस गर्दै थिएँ, किनकि मैले केही प्र्याक्टिस गरेको थिइनँ, यत्तिकै कपी उठाएर आएको थिएँ कि। अनि पछि फेरि हामीलाई अर्को रुममा सिफ्ट गरेर त्यो रुम अलिक सानो थियो। अनि अब चाहिँ यहाँ हाम्रो कार्यक्रम सुरु हुँदैछ। यो चाहिँ हाम्रो फर्स्टवाला के भन्छन् त्यो स्पिकर।
यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विधायक मण्डलहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्रतियोगी तथा अप्रतियोगी विद्यार्थी साथीहरूमा लेका ढकमक्क फुल बालुवा हेरेर चारैतिर आनन्दै जनमा बसन्त ऋतु यो आनन्दका खातिर।
And 30 days. There are much less bloody ways for a poem to be made. I could show you some myself if you have the time. You don't have to give me a gun, a reason, or even a bloody time.
यहीमा हरायो तिम्रो साथको उज्यालो झल्को तिमी गएपछि। मोबाइल बजेन, फोन आएन, मेसेज आएन, माया नभए दया आउनुपर्ने, तर आएन, तर आइरहे तिम्रा यादहरू सागरका ज्वारभाटा सरी, अनि बगाइदिए सारा सपनाहरू, केही गरी नै ल्याएर छोडिदिए कङ्कालहरू बगरमा तिमी गएपछि।
धन्यवाद उद्घोषकज्यू, आदरणीय यस सभाका सभापति, निर्णायक मण्डल तथा मेरा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो अभिवादन। जाँदैछु सायद अब कहिल्यै फर्किँदैन, जाँदैछु सायद अब कहिल्यै फर्किँदैन, आफ्ना भन्नेहरू आफ्ना थिएनन्, अरूसँग के को गुनासो। फर्स्ट राउन्ड सकिसकेको छ। दोस्रो राउन्डको लागि के थियो भनेपछि रुल्समा उनीहरूले नै कापी कलम दिने थियो, त्यो पेन र लेख्नको लागि कापी। अनि त्यसपछि छुट्टा छुट्टै ठाउँमा बसालेर लेख्थ्यो। अनि मलाई एकको ठाउँमा एक्लै बसालेर दिनुभएको थियो। अनि मैले चाहिँ माटोको माया भन्ने शीर्षक चुज गरेको थिएँ होइन। चारवटा दिनुभएको थियो टपिक्स। माटोको माया चाहिँ लेखेँ। अनि अघि टाइम सक्यो, अनि कपी चाहिँ लगेर जानुभयो, सबै लगेर जानुभयो। अनि म यहाँ एक्लै बसेछु। अनि बाँकी दिदीको फोन आएको थियो, भाइलाई फोन गरेको थिएँ। अनि भाइ अनि ओपिडी काटिसकेको छ, भाइ चाहिँ खै किन चेकै गराउन गएको छैन। अनि अब यहाँबाट जान पनि मिलिरहेन, दिमाग खराब।
अनि यहाँ चाहिँ अहिले मोडलिङ सुरु भइरहेको छैन। अनि यो चाहिँ केटाकेटी सबैको एकैचोटि थियो क्या मोडलिङ। अनि यस्तो हुँदो रहेछ भनेर मैले फर्स्ट टाइम देखेको, कसरी हिँड्दो रहेछन् भनेर।
चाहिँ यो जज सरले नै सिकाइरहनु भएको थियो कि तिमीहरूले यसरी गर्ने, यसरी गरेको छैन भनेर। अनि पछि सँगै नाचेको सबैजना।
기분이 째져. Hey, who's the best dresser? 강경 100m로 다들 튀어. 잘 되면 셀럽, 못 되면 평생
खुसीको ठेकी ब्याजसहित ऋण आइसकेको छ। नचाहेको केही पल अनि एकछिन आइसकेको छ। दाइजो सम्झेको खुसीको ठेकी ब्याजसहित ऋण आइसकेको छ।
हामीले धन्न मन बाँधेर बस्यौँ।
त्यही भनेको।
नत्र दसैँको समापन थियो होला यहाँ। लौला दिनहरू नयाँ गीत गाइरहेको।
माया भन्ने शीर्षक छानेको छु। कति सानो छौ हे तिमी, पुरा विश्व तिम्रो भक्त छ। जब देख्छु म तिमीलाई हरियो अनि पहेँलो पहिरनमा, मेरा आँखा खुसीले रमाउँछ। जब छोड्छौ तिमी झरी परेपछि ती मिठा सुगन्ध, मेरो मस्तिष्क अनि मन रमाउँछ। अब फेरि झरीको मौसम आउँदैछ नि, तिमीसँग रमाउने दिन।
मेरो चाहिँ अहिले सकिसक्यो होइन। यति राम्रोसँग सरले मलाई एडभाइस दिनुभयो नि, मलाई यति खुसी लागिरह। हार्यो नि जित्यो नि केही फरक छैन, बाँकी मलाई जेको लागि आएको थिएँ त्यो त काम भइगयो। चलो अब चलते हैं।
यसपछि हामी गयौँ थापाथली, त्यहाँ गएर भाइको एडमिसन गरायौँ, नास्ता खायौँ। अनि त्यसपछि अब मम्मी बाबा भाइलाई छोड्न जान लाग्थ्यौँ हामी, छोडेर अनि फेरि वापस हस्पिटल अरे होस्टेल आयौँ।